नेप्लिज कन्टेक्स्टमा चाहिँ यति भनिरहँदा अब यहाँहरूले सबैले अनुमान पनि गरिसक्नु भएको छ नेप्लिज कन्टेक्स्टमा यसको कस्तो अवस्था रहेको छ भन्ने कुरालाई। अब हाम्रा सबै लाइब्रेरीका कतिपय लाइब्रेरीका अवस्थाहरू दयनीय अवस्थामै छन्। धेरै जस्तो करिब भन्ने हो भने 80 to 85% लाइब्रेरीहरू हाम्रा 1.0 भर्जनमै सञ्चालित छन्। त्यसमा केही पर्सेन्ट 5% जति, 5% पनि नभनौँ, 10% लाइब्रेरीहरू जति चाहिँ 2.0 भर्जनमा होला, अरू लाइब्रेरीहरू भनेको 3.0 भर्जनमै सञ्चालित रहेका छन्। नेपालमा आरएफआइडी टेक्नोलोजी भर्खरै मात्रै दुईटा पुस्तकालयले, मेरो जानकारीमा आएसम्म दुईटा पुस्तकालय, एउटा पोखरा युनिभर्सिटीको पुस्तकालय लाइब्रेरी र अर्को दिप्सिका लाइब्रेरीमा सञ्चालित छन्। त्यहाँ पनि फुल भर्जनमा सञ्चालित छैनन् आरएफआइडी पनि, त्यहाँ हाफ आरएफआइडी टेक्नोलोजी चाहिँ हाफ भर्जनमा सञ्चालित छन्। त्यो भन्नुको मतलब हामीले डाटा इनपुट गर्ने कामहरू कतिपय अवस्थामा मेनुअली नै गरिराखेका हुन्छौँ र हाम्रो गेट अथवा एउटा गार्डको काम चाहिँ आरएफआइडी सिस्टमले गरिराखेको अवस्था रहेको छ। त्यो पनि फुल भर्जनमा रहेको छैन। त्यो भनेपछि हामीले फुल भर्जनमा 3.0 लाइब्रेरी पनि सञ्चालित छैनन् भन्न सकिन्छ। भनेपछि अब 4.0 लाइब्रेरी सञ्चालनका लागि नेपालको कन्टेक्स्टमा के के हुन सक्छन् त भन्दा, for successful implementation of library 4.0 in Nepal, one needs to overcome particular challenges and maximize on opportunities associated with the country's technological and socio-economic environment. Some of the prerequisites required for library 4.0 are as follows. अब टेक्नोलोजिकल इन्फ्रास्ट्रक्चरको कुरा भयो। टेक्नोलोजिकल इन्फ्रास्ट्रक्चर त अहिले हामी सबैसँग लगभग सक्षम अवस्थामै छ, तर यसको लागि हामीलाई आवश्यक पर्ने इन्टरनेट, हाई क्यापासिटीको इन्टरनेटको आवश्यकता रहन्छ। यो प्राप्त गर्न अलिक गाह्रो छ। अनि इन्भेस्टमेन्ट इन इन्फ्रास्ट्रक्चर, इन्फ्रास्ट्रक्चरमा इन्भेस्टमेन्ट गर्ने अवस्था चाहिँ अब अहिले देश नै आर्थिक मन्दीमा रहिराखेको अवस्थामा यहाँभित्र रहेका संस्था, सङ्घ संस्थाहरू अथवा यी लाइब्रेरी सञ्चालन गर्ने सङ्घ संस्थाहरू त झन् पुवर अवस्थामा नै रहने भयो होइन। इन्फ्रास्ट्रक्चरमा इन्भेस्टमेन्ट गर्ने अवस्थाको कुरा रह्यो। अर्को मोबाइल टेक्नोलोजिज, मोबाइल टेक्नोलोजी भन्नाले यो हाम्रो हातमा बोकेको मोबाइल टेक्नोलोजीकै कुरा हो। यो कतिसम्म एडभान्स रूपमा चलाउन सञ्चालन गर्न सकिन्छ यहाँका प्रोफेसनलहरूले भन्ने कुरा हो। हामीले मोबाइल साँच्चै भन्नुपर्छ भने मिसयुज गर्ने अवस्थामै रहेका छौँ। हामी मोबाइलमा अब सोसल मिडियाहरू सञ्चालन गर्छौँ, तर हाम्रो प्रोफेसनमा आधारित भएर सोसल मिडियाहरू पनि सञ्चालन नगरिरहेको अवस्था पनि छ। डिजिटल लिट्रेसी एन्ड स्किल्स, अब यसको लागि डिजिटली लिटरेट भए पनि हामी केमा आधारित भएर डिजिटल्ली लिटरेट छौँ भन्ने कुरा पनि यसमा रहन्छ होइन। अब डिजिटल लिट्रेसी प्रोग्रामहरू सञ्चालन गर्ने, स्टाफ ट्रेनिङहरू दिने भन्ने कुराहरू। अब एउटा उदाहरणको रूपमा हामीले लिन सक्छौँ, जस्तै टियुमा लाइब्रेरियनहरू कति छौँ र ती लाइब्रेरियनहरूलाई डिजिटल्ली ट्रेन गर्नलाई यस किसिमका कार्यक्रमहरूमा सञ्चालन कतिसम्म गरिएको छ त? यो सञ्चालन गर्ने निकाय कुन हो, कसले ट्रेनिङ सञ्चालन गर्छ, त्यसमा पार्टिसिपेट हुने व्यक्तिहरू को हुन्, यसका लागि लगानी कति गर्छ, कति गर्नुपर्छ, पाठ्यक्रम कस्तो हुनुपर्छ, त्यो ट्रेनिङ दिँदा राखिने विषयवस्तु के हुन्, कुनै पनि विषयमा सम्भवतः छलफलै नभएको अवस्था छ। छलफल भइहालेको छ र गरिहालेको छ भने पनि केही निश्चित व्यक्तिहरूलाई मात्रै आधार बनाएर गरिएको अवस्था छ। त्यस्तै त्यही सँगसँगै भइरहेका अवस्थामा हामीले लाइब्रेरीलाई कुन लाइब्रेरीलाई समेट्ने, कुनलाई नसमेट्ने, कुन लाइब्रेरीको फङ्सन के हो, भन्ने कुरा पनि लगभग अननोन अवस्थामै रहेको छ। यो भएपछि स्टाफ ट्रेनिङ, स्टाफहरूले ट्रेनिङ कति प्राप्त गरिरहेका छन् भन्ने कुरा पनि प्रष्ट हुन्छ। यसको अत्यन्तै आवश्यकता छ र यसलाई एउटा कोर्स डिजाइन गरेरै जति पनि लाइब्रेरियनहरू कार्यरत छन् त्यसलाई उहाँहरूलाई ट्रेनिङ दिनु अति आवश्यक छ। त्यसपछि मात्रै हाम्रा युजरहरूले चाहिँ डिजिटल लिटरेसी प्रोग्रामहरू सञ्चालन गर्न सक्नुहुन्छ। पहिलो आफू जान्नु आवश्यक देखिन्छ। यसमा मैले युनिभर्सिटीकै मात्रै फोकस किन गरेँ भने बढीभन्दा बढी लाइब्रेरी गर्ने, अध्ययन गर्ने, अध्यापन गर्ने ठाउँ भनेको युनिभर्सिटी लाइब्रेरीभित्रै पर्छ अथवा कलेज लाइब्रेरीभित्रै पर्छ। अन्य निकायका अरू स्पेसियल लाइब्रेरीहरू, गभर्मेन्ट लाइब्रेरीहरू, पब्लिक लाइब्रेरीहरूलाई पनि आवश्यक पर्छ, त्यहाँ पनि छ, तर बढीभन्दा बढी युजर हुने भनेको युनिभर्सिटी र कलेज लाइब्रेरीमा हो। त्यसकारण अनि म आफू पनि युनिभर्सिटी लाइब्रेरी, कलेज लाइब्रेरीमा कार्यरत भएको कारणले यो कुरालाई फोकस गरेको हो। अब त्यस्तै फन्डिङ एन्ड रिसोर्सेस, फन्डिङ अघि नै इन्भेस्टमेन्ट इन्फ्रास्ट्रक्चरको कुरा भइहाल्यो, यहाँ जोडेको छ। अनि कल्चरल एन्ड सोसियल फ्याक्टर्सको कुरा रह्यो। यो कुरा चाहिँ मैले यहाँ किन जोडेको भने हाम्रो देश भनेको कल्चरल्ली रिच रहेको छ। यसको लागि हामीले लाइब्रेरी 4.0 सँगसँगै जोडेर हाम्रा कल्चरहरूलाई, कल्चरमा भएका हरेक कतिपय वस्तुहरूलाई, कतिपय त्यहाँका नलेजहरूलाई, वस्तुहरूलाई हामीले 3D फर्ममा स्टोरेज र गर्न सक्छौँ भने त्यहाँका नलेजहरूलाई पनि हामीले स्टोर गर्न सक्छौँ। त्यसकारण मैले कल्चरल एन्ड सोसियल फ्याक्टर्सहरूका कुरा गरेको हो। यिनीहरूमा library have traditionally been viewed as quiet, study oriented space with less emphasis on interactive and collaborative environments मा हामी चाहिँ युज गरिरहेका छौँ। र हाम्रो सोचाइ के पनि छ भने लाइब्रेरी भनेको चाहिँ क्वाइट हुनुपर्छ, त्यहाँ डिस्कसन हुनु हुँदैन, हल्ला हुनु हुँदैन। यो कल्चरले पनि हामी ओरिएन्टेड भइरहेका छौँ। त्यस्तै कम्युनिटी इन्गेजमेन्ट, यो कम्युनिटी इन्गेजमेन्टको कुरा मैले अघि नै गरिसकेँ, अगाडि कम्युनिटी इन्गेजमेन्टको कुरा भयो। अनि cultural adaptation, adapting library 4.0 services to align with local cultural practices and languages. अब के साँच्चै हामीले लाइब्रेरी 4.0लाई चाहिँ कल्चरली एडप्ट गर्न सक्छौँ त यहाँ भएका हरेक कल्चरलाई? अब यो सकिने अवस्था रहेको छ, किनभने हामीले कुनै पनि ल्याङ्ग्वेजलाई चाहिँ हाम्रो आफूलाई युजफुल ल्याङ्ग्वेजमा ट्रान्सलेट गरेर हेर्न सकिने अवस्था रहेको छ। त्यसकारण हामी सबै किसिमका कल्चर, ल्याङ्ग्वेजहरूलाई पनि हामीले लाइब्रेरी 4.0मा चाहिँ इन्क्लुड गर्न सक्छौँ। त्यस्तै सपोर्टिङ रिसर्च एन्ड इनोभेसन, सबै advance technological and facilitate research, data analysis and collaboration among scholars, fostering innovation and knowledge creation, सबैतिरका knowledge क्रिएसनहरूलाई पनि हामीले यसमा इन्भल्भ गर्न सक्छौँ। इन्हेन्सिङ कल्चरल प्रिजर्भेसन, कल्चरल प्रिजर्भेसनको कुरा मैले अघि गरिसकेँ। अब यो सँगसँगै गभर्मेन्ट पोलिसी एन्ड सपोर्ट, अब हाम्रो गभर्मेन्ट पोलिसी एन्ड सपोर्ट के छ त भन्ने कुरा रहन्छ यसमा। अनि हाम्रो लाइब्रेरी सम्बन्धी गभर्मेन्टमा एउटा साँच्चै भन्नुपर्छ भने निर्देशिका पनि राम्ररी तयार भएको छैन, जुन तयार भएको छ त्यो पनि केही निश्चित लाइब्रेरीहरूलाई मात्रै समेटेर भएको छ। अनि पोलिसी एडभोकेसीको कुराहरू, नेसनल स्ट्राटेजिज कुराहरू, इम्पावरिङ एजुकेसनका कुराहरू चाहिँ हामीले लाइब्रेरी 4.0मा समावेश गर्नु नै पर्ने अवस्था हुन्छ र यसको लागि पनि कार्य गर्नु जरुरी छ। यदि हामीले चाहिँ लाइब्रेरीलाई नेपालमा लाइब्रेरी 4.0लाई चाहिँ सञ्चालनमा लिएर आउने हो भने यी कुराहरूको चाहिँ अति आवश्यक छ।